तनहूँको देउपुर र नवलपुरको हर्दी क्षेत्रको सिमानामा रहेको काली नदीमा पक्की पुल बन्ने भएपछि विकासले गति लिनेमा स्थानीयवासी आशावादी भएका छन्। नदीमा पक्की पुल नहुँदा आसपासका बासिन्दा झोलङ्गी पुलको भरमा वारिपारी गर्नुपर्ने बाध्यता थियो। पुल बनेपछि आसपासका बासिन्दाले यातायातकै साधनबाट आवजावत गर्न पाउने भएका छन्। नदीमा पक्की पुल नहुँदा आसपासका क्षेत्रमा विकासका अन्य काम समेत भएको छैन। पुल बनेपछि भने आफ्नो क्षेत्रमा विकासले गति लिने स्थानीयवासीले आशा गरेका छन्।
अब हामीलाई त फाइदा त के हुने र, अब त्यही नै हो। अब हामीलाई विकास चाहिएछ। विकास बिना अरू हामी यो गाउँमा एकदम नाजुक नै भइरहेछ। विकास चाहियो हामीलाई सबसे ठुलो कुरो।
पुल बनेपछि सो क्षेत्रमा यातायातका साधन सञ्चालन हुने र त्यसले स्थानीयको दैनिकी सहज हुने देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेल बताउनुहुन्छ।
नवलपुरको गैँडाकोट नगरपालिका देवघाटको देउपुर र हर्दीलाई जोड्नको लागि झोलुङ्गे पुल बनिसकेपछि अहिले त्यहाँ पक्की मोटरेबल पुल बन्दैछ र यो देवघाट एउटा पर्यटकीय स्थलका रूपमा विकास गर्न नेपाल सरकारले सोचे अनुसार चारैतिरबाट आउन सक्ने सम्भाव्य हेरेर पुलहरू निर्माण भएको छ। मलाई लाग्छ नवलपुर र तनहुँ जोड्ने मितेरी पुलको काम युद्ध स्तरमा अहिले भइरहेको छ।
देवघाट नगरपालिकाको हर्दी केलादी क्षेत्रमा अनेक सम्भावना छ, तर नदीमा पुल नभएकै कारण यस क्षेत्रको विकास भएको छैन। नगरपालिकामै रहे तापनि यस क्षेत्रमा सडक र विद्युत पुग्न सकेको छैन।